आज चाहिँ छोरीले मासु खाने रहर गरी, त्यसैले आज म पसल गएर कुखुराको मासु लिएर आएँ र आगोमा बनाउँदैछु साथीहरू। अब तेल तताएर मासु हालेँ। मासु हालेपछि चाहिँ एकछिन चलाउनु पर्ने हुन्छ र यसलाई चलाऊँ, मजाले भुटौँ। मेरो छोरी चाहिँ भोक लाग्यो भनेर चाउचाउ खाँदैछ। हेर्नुहोस् न साथीहरू, मासु पनि खान मन लाग्यो अरे, चाउचाउ पनि खान मन लाग्यो अरे, खाँदैछ है मिठो मानेर। र म छिटो छिटो गरेर पकाउँदैछु तरकारी मासु। यता चाहिँ पिनपान रेडी भएर आइसक्यो है साथीहरू। लसुन अनि त्यसपछि अदुवा पिनेर अनि त्यसपछि यो भयो मसला। नुन हालौँ पहिला। नुन हालेर चलाएपछि पानी निस्किन्छ र यस पानी निस्केर मजाले भुटिन्छ साथीहरू। अलिकति नुन हालेँ, अब चलाइदिउँ एकचोटि। यसलाई मजाले चलाइसकेपछि प्याज हालिदिएँ। प्याज हालेपछि एकछिन चलाऊँ। मेरो चाहिँ घरिघरि तरकारी चलाइरहने बानी छ है साथीहरू। जे तरकारी बनाउँदा पनि चलाइरहनु पर्ने हुन्छ मलाई चाहिँ। र त्यसमा काटेको गोलभेडा, धनियाँ र पेस्टहरू हालिदिएँ। अब एकछिन चलाऊँ फेरि। मासु चाहिँ भुटेर रातो भइसकेको थियो। अनि त्यसपछि मसला हालेँ मैले। यसलाई मजाले चलाएर आगोमा पकाउँदैछु साथीहरू। अब चाहिँ पाकेर रेडी भइसकेको छ। देख्न सक्नुहुन्छ कति मिठो यम्मी भएको छ। र हामी आमा छोरी तरकारी पाकेर माम खान थालिसक्यौँ साथीहरू। आजको लागि यति नै। हस् त, नमस्ते, बाई।